फ्रेमहरू यी काठ
यो चाहिँ र्याक के बनाउनको लागि बनाएको त्यो चाहिँ र्याकै हो?
यो र्याकै हो, यहाँ भित्र छन् तयार र्याक त्यस्तै बनाउने। यो यसरी नै बाँस ठोक्ने, त्यो बाँस नठोकेको त्यस्तो, यो ठोक्नु ल्याएको हो, पछि यो ठोकेपछि तयार हुन्छ।
ए त्यो चाहिँ रेडी बनाएको ठोक्नलाई मात्रै।
फ्रेममा।
नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। हामीले पछिल्लो समय विभिन्न ठाउँमा गएर विभिन्न भिडियोहरू अपलोड गर्दै आइरहेका छौँ। धेरै मन पराइदिनु भएको पनि छ, साथ दिनुभएको छ। आज हामी बाँसको हस्तकला लघु उद्यममा आइपुगेका छौँ। गैँडाकोटमा रहेको नारायणी नदी किनारको नजिकै छौँ हामी। नारायणी नदी किनारको छेउमा जति बस्तीहरू छ उहाँ धेरैजनाहरूले चाहिँ यो काठबाट र्याक बनाएर बिक्री वितरण गर्नुभएको छ। राम्रो आम्दानीको स्रोत बनाउनु भएको छ। बाँसबाट बन्ने विभिन्न कलात्मक र्याकहरू बनाएर राम्रो आम्दानीको स्रोत बनाउन सक्नुहुने र आम्दानी गर्दै आउनुभएका एकजना बुवा हुनुहुन्छ। म उहाँसँग आजको बसाइमा कुराकानी गर्नेछु। स्वागत छ बुवालाई।
हजुर नमस्कार नमस्कार, म नन्दलाल न्यौपाने, यो गैँडाकोट 2 नम्बर वडा हो।
बुवाको परिचय?
यो नारायणी किनारमा पर्छ र अक्सफोर्ड कलेजको नजिकै हो। विगत 16-17 वर्ष अगाडिदेखि बाँस तथा हस्तकला सम्बन्धी तालिम लिएपछि यो स्वरोजगार बन्ने कार्यक्रममा घरेलु तथा लघुउद्यम व्यवसाय भन्ने एउटा UNDP प्रोग्राममा सामेल भएर 3 महिने तालिम लिएँ मैले। त्यसपछि बाँसको व्यवसाय सुरु गरेको हालसम्म गर्दै आइरहेको छ। यो र यो राम्रो पनि लागेको छ। कोही इन्डियाबाट कोही अर्को देशबाट मगाउनु भन्नु पर्ने, यहीँ नजिकै पाइने बाँसहरू बकाइन यी सामग्रीहरूबाट जुटाएर सामान तयार गरेर स्वरोजगार बनेर बिक्री गर्न पाउँदा यसमा राम्रै खुसी पनि लागेको छ, सन्तुष्ट पनि छु।
सुरुमा कसरी व्यवसाय सुरु गर्नुभयो, कतिबाट सुरु गर्नुभयो?
फेरि यो त्यो बेला त अलिक सस्तो समय थियो, बाँस पनि 4 रुपियाँ गोटाको पाइने बेला थियो। 4 रुपियाँ किलो लिस्टी यो काठहरू पनि पाइन्थ्यो र 30-32 रुपियाँ किलो फलामका काठी पनि थियो। अहिले हालमा त अलि महँगाई सबै कुरा बढ्दै गयो। अहिले यतिखेर चलेको भनेको 25देखि 30 रुपियाँ किलो यो लिस्टीको छ र 15 रुपियाँदेखि 25 रुपियाँसम्म बाँसलाई पर्छ गोटाको।
जो पहिलाभन्दा अहिले चाहिँ महँगो पनि हुँदै गयो।
म सामग्री पनि हामी 80-90 80 रुपियाँ 100 रुपियाँमा बिक्री गरिन्थ्यो। अहिले त्यही चिज 300 350मा बिक्री गरिरहेको।
कति वर्ष अगाडिको कुरा?
यो त 57-58तिरको कुरा हो। यस खुबै सस्तो भएको। बिस्तारै अब सामग्रीहरू महँगिँदै गयो र ज्याला पनि महँगो भयो र त्यही अनुपातमा ज्याला आफ्नो रोजगारी दिहाडी बसालेर 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँसम्म यो प्रति गोटाको नाफा हुन्छ। र यो काम राम्रोसँग चलेको बेलामा 7-8 जनाले काम म बाहेक अरूले पनि पाउँछन्।
यो सिजन हुन्छ होला।
सिजन हुन्छ। अलि यो बनाएको जति नै बिक्ने खपिरहने समय कार्तिक मङ्सिर पुस माघ फागुनसम्म अति नै राम्रो यसको व्यवसाय चल्ने हो। त्यसमध्येमा पनि बन्दै गर्नुपर्ने चाहिँ कहिले पनि हुँदैन, चलिरहन्छ।
जुन बाँस सानो छ यो निगाले बाँस भन्छ होला, कस्तो कस्तो बाँसहरू तपाईँले युज गर्नुहुन्छ?
यो बाँसको नै आसामी निगालो भन्छ यसलाई। आसामबाट आउनेले लिएर आएको बिरुवा हो। चितवनभरि फैलाएको छ। चितवन नवलपरासी यो जहाँसुकै पाइन्छ, अहिले प्रशस्त छ। र मैले पनि पहिला पहिला सोच्ने गर्थेँ यो 1-2 वर्षपछि त यो बाँस पनि सकिन्छ होला। र हामीले बनाउँदै गएपछि दिनमा 100 पिससम्म हामीले यहाँ र्याक तयार गऱ्यौँ। यो मेरो घरबाट मात्रै 40-45 दैनिक तयार उत्पादन हुन्थ्यो यो जुन सिजनको बेलामा। यो त कतैबाट भोरिँदै आउँछ, यो काम बन्द पनि हुन्छ होला, मान्छेलाई पुगिसक्छ होला, रोकिन्छ होला जस्तो लाग्थ्यो। तर यो दुनियाँ ठुलो रहेछ, जति पनि सामग्री बनेको रहन पाएको छैन, अर्डर भइरहन्छ। यो चलिरहने व्यवसाय र स्वरोजगार बन्ने उपाय, कसै कहाँ जागिर खोज्न जान भौतारिनु परेन, केही आफ्नै घरमा र घर परिवारसितै र छिमेकीलाई समेत फुर्सदको बेलामा काम दिन पनि पाइने, यो चाहिँ अति नै राम्रो लागेको छ।
आफ्नै घरमा।
र अर्को राम्रो चरा मुसाले नखाने र उधारो नजाने। यो एकदम यो विषयमा चाहिँ एकदम महानता छ यसको।
के अरे यो बाँसमा धुलो लाग्ने अथवा कुहिने समस्या आउँछ कि आउँदैन?
यो धुलिया लाग्ने समय यो वैशाख जेठको जुन बाँस पलाउने बेलामा बाँस कमजोर हुन्छ, सबै बाँसमा पानी चढ्छ। त्यो बेलामा चाहिँ भर्सक नबनाउँदा ठिक हो। बनाए तापनि दिगो हुने तरिका पनि हुन्छ। यो माटामा 4-5 दिन गाडेर बनायो भने फेरि नलाग्ने उपाय हुन्छ।
के बाँसलाई नै गाड्नु पर्यो?
पर्यो या माटामा पुर्नु पर्यो या पानीमा 2 दिन राख्नु पर्यो, त्यसपछि चाहिँ त्यसको उपचार हुन्छ। यो बाँसभित्रै हुने हो किरा, त्यो नष्ट भइसकेपछि फेरि धुला लाग्दैन। त्यस्तो छ उपायहरू।
यो बाँसबाट जति पनि के के सामग्री बनाउनुहुन्छ, अहिलेसम्म के के बनाउनु भएको?
र्याक, मुढा, मन्दिर, यी अरू यी बाँसबाट बन्ने सामग्रीहरू त यो नाङ्लो, डालो सबै त सिजन अनुसार, सिजन चलेको बेलामा सबै कुरा बन्छ। अहिले चाहिँ र्याक मात्रै।
कहाँबाट ल्याउनुहुन्छ बाँसहरू चाहिँ?
बाँस चाहिँ कहिलेकाहीँ चितवनबाट, कहिले नवलपरासीको यो दलदले भन्ने ठाउँतिर पाइन्छ, अलि प्रशस्त। बेलिया दलदले भन्ने ठाउँमा बाँस छ।
प्राप्त मात्रामा पाउनु भएको छ?
पाइयो।
को को हुनुहुन्छ घर परिवारमा?
घर परिवार त हाम्रो ठुलै परिवार हो, 4जना छोरा बुहारी
सबैको हातमा यो सिप छ?
सबैले जान्दछन्। अन्त तालिम सिकाउन जान पर्दा पनि घर परिवारमा अरूलाई पठाउन पनि सकिन्छ, म पनि जान्छु कोही ठाउँमा।
कतिको तालिमका लागि तपाईँलाई आह्वान गर्ने, लिन आउने, हामीलाई पनि यो सिकाइदिनु पर्यो भनेर कति आउने गर्नुहुन्छ?
एकदम होइन, यो जिल्ला पनि त्यो 10-12 जिल्लैमा पुगिसकेँ म त्यो सिकाउनुको लागि। यता पश्चिम चनौटातिर, पूर्वमा झापासम्म, मेरो यता सिन्धुली, हरेक ठाउँबाट यो बाँस सम्बन्धीको र्याक, मुढा, कुचो यी यस्ता सामग्री बनाउन सिकाउनको लागि त हरेक संस्थाहरूले बोलाउँछन्। यो चितवनमा पनि 2-3 ठाउँमा गराइसकियो। भरतपुर नगरपालिकाले भनेर अरू अन्य ठाउँबाट पदमपुरतिर, यता पश्चिम क्षेत्र, यता शारदानगर साइड जहाँसुकै तालिमको लागि बोलाउँछन्, जानुपर्छ, गराउने गरियो।
अब यो बाँसबाट बन्ने विभिन्न सामग्रीहरूमा बनाउँदा चुनौती पनि होला, के के समस्याहरू आइपर्छ? कतिको सजिलो छ, कति सिक्नका लागि कतिको गाह्रो छ अथवा चुनौती के छ यहाँनिर?
होइन, यो समस्या भनेको नयाँ नयाँ समस्या उत्पन्न हुँदै गयो के भने बाँस भनेको चिज लामो विषयवस्तु हो। त्यो चिज ट्र्याक्टरमा ढुवानी गर्दा यो लामो निकालिस् भनेर यो ट्राफिकहरूले कहीँ चेकिङको बेलामा चाहिँ जरिमाना पनि कटाउँछ, 500 रुपियाँ 1000 रुपियाँ त्यो गर्छ। त्योभन्दा पहिला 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 चाहिँ जुन गाडीहरूमा मालवाहक गर्दाखेरि गाडी बसले पनि हाम्रो 80वटा जति र्याक लिएर पोखरा पुग्थ्यो, माथि होटमा हाल्न पाउँथ्यो कि त्यो बेला।
अहिले चाहिँ
अहिले चाहिँ होटमा हाल्ने चलन छैन एउटा। अर्को यो लामो बाँस ल्याउँदाखेरि चाहिँ यो लामो भयो, ट्र्याक्टरभित्रै पारेर ल्याउने भन्ने कुरा गर्छ। त्यो गर्दा चाहिँ बाँस सिँगै ल्याउँदा हामीलाई राम्रो हो नि, टुक्रा टुक्रा पार्दा अलि अप्ठ्यारो, अलिकता वेस्टेज जाने हुन्छ।
सजिलो हुन्छ होइन?
त्यही हो समस्या, अरू कुरामा समस्या के पनि छैन।
अरू सिक्नका लागि कतिको सजिलो छ?
झन् सिक्न त सजिलो छ, यो 5 दिनमा पनि सिकिन्छ। मनमा लाग्ने मान्छेले सिक्नलाई त्यति अप्ठ्यारो छैन। यो बाहेक मुढा बुन्नलाई अलिकता 2-3 दिन बढी लाग्छ। अरू त मनमा लिने मान्छेले गर्छु भन्ने पहिल्यै भित्र आत्मादेखि म यो गर्छु भन्ने मनले जित्नुपर्छ पहिला काम गर्नुभन्दा, र यो गर्न सक्छु। र यो तालिम लिइसकेपछि हामीलाई हौसला प्रदान गर्न विभिन्न किसिमका भ्रमणहरू, लघु उद्यम विकास कार्यक्रमले हामीलाई ठाउँ ठाउँमा बाँसको व्यवसाय गरेर गरिखाएको ठाउँहरू पनि देखायो। गऱ्यो भने त हुने रहेछ नि भनेर आत्मबल मनोबल बढ्यो। र यो काम नछोडेर गरेपछि त्यसले पार लाग्छ। एक दिन गर्ने बित्तिकै र एक दिन नबिक्ने बित्तिकै हार खायो भने कुनै पनि काममा सफल हुँदैन। त्यसरी बुझेर लागि पर्ने हो भने चाहिँ सफलता मिल्छ। यो धेरै खतरा पनि छैन, गाडी किने जस्तो खतरा पनि होइन, भिरबाट लल्ला पनि छैन, ठुलो घाटा लागेर बर्बादै घरखेत जान्छ भन्ने पनि छैन, धेरै लगानी हुँदैन, आफ्नो परिश्रम बेच्ने काम हो। यो चाहिँ राम्रो लाग्छ।
आफू चाहिँ सन्तुष्ट हुनुहुन्छ?
हजुर,
यो यस्तो सानो खालको काँटी मात्रै युज हुन्छ कि ठुलो पनि काँटी?
दुई किसिमको काँटी, यो 20 नम्बर काँटी भनिन्छ, यो 0.75 इन्चीको हो। योभन्दा माथिको अलिक ठुलो साइज चाहिँ 1.5 इन्चीको काँटी, दुई किसिमको लाग्छ। बाँस चाहिँ र अब ठुलो सानो जस्तो पनि प्रयोगमा आउँछ। र काठ लिस्टीको लागि काठ चाहिँ नरम काठहरू जति काम लाग्छ, बकाइनो, सिमल, बेल्लर, यी नरम खालका काठहरू जति सबै युजमा आउँछ, प्रयोग हुन्छ।
अब बुवा आम्दानीतिर लागौँ, यो कति हुन्छ मासिक आम्दानी चाहिँ?
यो महिनाको हिसाब गर्दाखेरि चाहिँ खर्च घटाएर 30,000 35,000सम्म हुन्छ।
आफू सन्तुष्ट हुनुभएको छ त्यो आम्दानीबाट चाहिँ परिवार पाल्न?
त्योभन्दा धेरै खोज्नु पनि ठिक होइन, गर्नै नसकिने कुरा चाहना राख्नु पनि होइन। यसैमा सन्तुष्ट हुन र यही ठिक छ, कहीँ जानु परेको छैन, कुनै खतरा गर्नु परेको छैन, सबै चलेको छ। व्यवसाय पनि चल्ने, घर परिवार सबै एकै ठाउँमा रहने, आफ्ना इष्टमित्र नातागोता पनि सबै वरिपरि हुने र व्यवसाय पनि हुने, यसैमा सन्तुष्ट छु। देश छोडेर, घर छोडेर, परिवार छोडेर अनेक धेरै पैसा भौतारिनुभन्दा स्वरोजगार बनेर घरमा जसरी जति नै ठुलो तलब खाए पनि विदेश गएर नोकर गर्ने नोकर नै हो। यो सानो कामको भए पनि मालिक त हुनु भएर भन्छ त्यसमा।
मालिक हुन पाइन्छ है आफै। अब जति पनि बनाउनुहुन्छ बाँसबाट जति पनि बन्छ नि तपाईँकोमा बन्ने मध्ये सबैभन्दा कट्ने सबैभन्दा खोज्ने चाहिँ के?
अनि हाम्रो यहाँ बजारमा जतिको बढी मात्रामा बिक्री हुने र्याकै हो, र्याक चाहिँ बिक्री हुन्छ।
यो बढी चप्पल जुत्ता राख्नका लागि युज हुन्छ अथवा के को लागि?
अरू अरू यो डालो नाङ्लो, यो डालो नाङ्लो बुन्ने भनेको हरेक ठाउँमा बुन्छन् जतासुकै। र्याक चाहिँ को लागि चाहिँ मुख्य गरी र्याकको बजार चाहिँ हाम्रो गैँडाकोटमा हो, बढी मात्रामा बिक्री हुन्छ। र यो हुने कुरा चाहिँ पढ्ने विद्यार्थीलाई किताब राख्न, जुत्ता चप्पल राख्न, भाँडा कपडा राख्न, यो विभिन्न साइजका बनाएर इच्छाअनुसार यही किसिमको मन्दिरहरू पनि बनाउन मिल्छ। साइज अनुसार कसैले अर्डर दिन्छन् मलाई यस्तो किसिमको चाहियो भनेर अर्डर अनुसार पनि बनाइन्छ। त्यस हुनाले र्याकै हो यहाँ मुख्य गरी व्यापार चाहिँ हाम्रो।
अब जति पनि हामीलाई युट्युबबाट हेर्नुहुनेले हेरिरहनु भएको छ, उहाँले चाहिँ म पनि यो व्यवसाय बन्छु, मैले पनि यो सिक्छु भनेर सोच गर्नुभयो भने चाहिँ उहाँहरूलाई सिकाउनका लागि अब
सकिन्छ सकिन्छ।
के छ, सिक्न सक्ने अवस्था छ?
अनि सिक्न सिकाउन सकिने अवस्था चाहिँ छ कामको लागि चाहिँ। युवाहरूको चाहिँ एकचोटि विदेश जाने, कहीँ गएर नठोकिने, धोका नखाइकन यो ठुल्ठुलो सपना एकैचोटि धेरै कमाउने र विदेश देख्ने या हवाईजहाज चढ्ने त्यो इच्छा त रहेकै हुन्छ धेरैमा।
युवाहरूको चासो चाहिँ छैन त्यति धेरै।
यो काममा यही व्यवसाय गर्छु भन्ने चाहिँ झट्टै भन्न सक्दैनन् कि यसबाट हुने आम्दानी जस्तो हामीले मधेसीले चटपट बेच्दाखेरि यसरी पनि कसरी ज्यान पाल्छ र भनेर हेपिन्छ नि हामीले यति सानो व्यवसाय लिएर। तर त्यसले घर कति कमाएर पठाउँछ भन्ने चाहिँ सोच्दैनौँ, तर त्यसको व्यवसाय देख्दै हामीलाई हरेस हुन्छ। त्यस्तै जस्तो यो सानोतिनो काम गरेर के खा होला र भन्ने बुझ्ने, यो भित्र गहिराइमा नपुग्नेहरूले यो गरेर पनि के भन्छ ठुल्ठुलो पैसा कमाउने, ठुलो देश जाने, यस्ता कुरा सपना चाहिँ युवाहरूले पालेका छन्। तर त्यो चाहिँ यसको पनि बजार खोजेर बिक्री गर्न सक्यो भने, माल पुर्याउन सक्यो भने यहाँ पनि हुन्छ, यो धेरै उत्पादन गर्न सक्यो भने हुन्छ भन्ने चाहिँ चेतना जगाउन चाहिँ अलिक गाह्रो भएको छ युवाहरूमा चाहिँ।
तपाईँको अमूल्य समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद बुवालाई।
हजुर, नानीहरू पनि युट्युबबाट आएर मलाई दुई चारवटा शब्द राख्ने मौका दिनुभएकोमा नानीहरूलाई पनि धन्यवाद। म उता भित्रको हेरौँ र
15 मिनटभन्दा नगर भन।
यो अलिक ठुलो साइजमा बन्ने यो अर्डर अनुसारको भनेको यहाँ अझै ठुलो छ। यो यस्तो मन्दिरहरू फेरि तिहार ताकर निकै बनाएर बेचियो। यो अलिक ठुलो छ।
तलको चाहिँ त्यो ठुलोलाई चाहिँ कति पर्छ?
त्यो 800को, यो 600को।
ए लानुहुन्छ खुसी भएर?
यो
अरू सानो सानो साइजहरू यिनीहरू चाहिँ
350, ए 350।
खुत्रुके पनि हो?
खुद्रीको पनि हो। यसमा काज लगाउनु बाँकी रङ।
ए खुद्रीको चाहिँ कसरी?
खुद्रीको त 100सम्म हो, 50देखि।
ए,
कहिले कता यो पानीकोले गर्दा आएनन् पनि र बाँस सिद्धिएको छ, बाँस ल्याउनु पर्ने छ। अब बाँस हुने बेला चाहिँ।
मैले गराए पनि रिपोर्ट।